हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाइपोथेसिस टेस्टिङको अर्को नयाँ क्लासमा। हामी काई स्क्वायरलाई सम्बोधन गर्ने क्रममा छौँ है। अब काई स्क्वायरलाई सम्बोधन गरिरहँदा काई स्क्वायरमा जम्मा जम्मी हाम्रो तीनवटा टेस्ट गर्नुपर्ने र तीनवटा टेस्ट गरिरहँदा त्यसमा चाहिँ एट्रिब्युटका कुरा, गुडनेस अफ फिटका कुरा र पपुलेसन भेरिएन्सका कुरा है। अब हामीले एट्रिब्युटका कुरालाई सम्बोधन गरिसक्यौँ। एट्रिब्युटका कुरालाई सम्बोधन गरिरहँदा एट्रिब्युटमा त जम्मा एउटै मात्रै केस आउने हो होइन, अनि फ्रिक्वेन्सी पनि आरटिसिटी बाई एन गर्दा भइहाल्छ, त्यसो हुँदा सजिलो भयो। तर गुडनेस अफ फिटमा चाहिँ हाम्रो चारवटा कन्डिसन्स देखा पर्थ्यो। एउटा इक्वालको कन्डिसन्स, एउटा रेसियोको कन्डिसन्स, एउटा पर्सेन्टेजको कन्डिसन्स र अर्को बाइनोमियल अथवा पोइजनको कन्डिसन्स है। अब बाइनोमियलको पनि गरियो, यसको पनि गरियो। यो भनेको हाम्रो खासै सोधेको छैन अहिलेसम्म, सोध्दैन पनि यो, किनभने धेरै लामो रेसियो दिनुपर्छ, दुई तिनवटा मात्रै रेसियो, जस्तै 2:1 दिए जस्तो त हुँदैन, यो त धेरैवटा दिनु पर्यो होइन। त्यसो हुँदाखेरि यो र यो अक्सर सोध्दैन हामीलाई, जम्मा जम्मी सोध्यो भने पनि यसरी अब यहीँनिर हामीलाई यसो गरेर है, यसो गरेर यहाँनिर 10%, यहाँनिर 15% होइन, यसरी 20% यसरी दिन चाहिँ सक्छ है। यसरी दियो भने टोटलको यति यति पर्सेन्ट हामीले राखिदिने सकिहाल्यो। अब हामी पोइजनको एउटा प्रब्लम हेर्छौँ है त। पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित भएर मैले यहाँनिर ल्याएको छु, यो पोइजनको हामी हेर्छौँ। योभन्दा अगाडि हामीले बाइनोमियल हेऱ्यौँ। अब बाइनोमियल हेरिसकेपछि पोइजन पनि एकपल्ट हेरिदिउँ न होइन, किन चाहिँ तुक छोड्ने, किन समस्या छोड्ने होइन, एउटा हेर्दाखेरि पनि धेरै कुरा उठाउनुहुन्छ भन्ने कुरा हो। त्यसो हुँदा यहाँ हेर्नुहोस् त, यहाँ फिट the poison डिस्ट्रिब्युसन्स भनेको छ। अब पोइजनको प्रश्न चिन्हलाई मैले यसरी चिन्नुपर्छ है साथीहरू भनेर भनिराख्नु पक्कै पनि पर्दैन, किनभने पोइजनको प्रश्न अब नचिन्ने को पो होला र होइन। त्यसो हो भने पोइजनको प्रश्न चिनिहाल्नुहुन्छ। अब यसलाई समाधान गर्दाखेरि के गर्नु पर्यो भन्दा let random variable, random VARIABLE, random variable x है, random variable x denote, random variable x denote के भन्नु पर्यो त भन्दाखेरि random variable x denote number of के हो त यो नम्बर अफ के, अब केही हो भन्ने कुरा देखाएको छैन। नम्बर अफ सक्सेस लेखिदिनु, SUCCESS, number of success भन्नु भनियो, सच that which follow भन्दा पनि भयो, सच that भन्दा पनि भयो, SUCH such that THAT T sorry हो THAT such that हाम्रो के त एक्स टेन्स टु पोइजन हाम्रो के त लेम्डा है, लेम्डाको अथवा पोइजन डिस्ट्रिब्युसन अथवा लेम्डालाई फलो गरिराखेको छ है। अब वेयर भनिदिने, वेयर भनिदिने, where mean is equals to lambda is equals to कति त, mean is equals to lambda is equals to छैन। अब मिन लेम्डा हामीलाई छैन भने यहाँ माथिको डाटाबाट हामीले निकाल्नुपर्छ। एफ र एक्स र एफ दिइसकेपछि सजिलो हुन्छ। अहिलेका लागि हामीले यहाँनिर वाट गरिदिउँ है त। ठिक, अब अरू त हामीले के नै क्यालकुलेसन्स गर्नु पर्यो र यति नै त हो यसको निकाल्नुपर्ने भनेको लेम्डा होइन त। त्यसो हुँदाखेरि अब निकालिदिउँ। अब के लेखिदिउँ भने binomial sorry Poisson probability mass functions लेखिदिउँ। Probability mass functions, probability mass functions of Poisson distributions, Poisson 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 distributions, this probability mass functions of Poisson distributions भनिरहँदा Poisson distributions is given by भनिदिने, is GIVN given by केले दिन्छ probability mass functions Poisson distributions भन्नुहोस् त, x is equals to r होइन त, probability is equals to e को power minus lambda into lambda power r by r factorial, यही होइन त, e को power minus lambda by lambda power r by r factorial। अब यति भनिरहँदा है, यति भनिरहँदा हामीले के गर्नु पर्यो भन्दाखेरि पी यो निकाल्ने प्रयत्न गर्छौँ। अब लेम्डा त हामीलाई छैन, लेम्डा दिएको छैन, त्यसो हो भने क्यालकुलेसन्स अफ लेम्डा भनेर गरिदिउँ ल, क्यालकुलेसन्स अफ मिन अथवा भनौँ लेम्डा भनेर हामी भन्छौँ।
अब यसो भइरहँदा लेम्डा is equals to के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, अब यसलाई टेबल बनाइराख्नु पर्दैन ल, यसरी गरिदिए भइहाल्छ। यो एफएक्स त हो, समेसन एफएक्स बाई एन त हो होइन त। त्यसो हुँदाखेरि समेसन एफएक्स भनेको कति छ हाम्रो हेर्नुहोस् त, समेसन एफएक्स भनेको 0 इन्टु 120 प्लस 1 इन्टु 60, 1 इन्टु 60 प्लस 2 इन्टु 15, 2 इन्टु 15 प्लस 3 इन्टु 4, 3 इन्टु 4 प्लस 4 इन्टु 1, 4 इन्टु 1, प्लस गर्नु परेन, बाई कति भन्दाखेरि अब सबै यो तलको जोड्नु पर्यो, फ्रिक्वेन्सी हो नि त एन भनेको त। अब टोटल हाम्रो सबै फ्रिक्वेन्सी जोड्दा कति हुन्छ भन्नुहोस् त, 120 60, 120 60 15 4 1 गर्दाखेरि 200 भयो टक्रक्कै है, 200 भयो टक्रक्कै। अब कति आयो त हाम्रो भन्दाखेरि यो त 0 भइहाल्यो, 60 प्लस 2 इन्टु 15 प्लस 3 इन्टु 4 प्लस 4 इन्टु 1 गर्दाखेरि कति भयो 106, 106 बाई 200 भनियो। कति भयो त बाई 200 गर्दाखेरि आयो हाम्रो 0.53, 0.53 हाम्रो लेम्डा भइदियो। ठिक छ। अब expected frequency on expected frequency, expected frequency on Poisson distributions, Poisson expected frequency on Poisson distributions, Poisson distributions expected frequency के छ भन्नुहोस् त, के हुन्छ n into है n into e को power minus lambda into lambda power r by r factorial, हाम्रो यो त यो हुने भयो एक्सपेक्टेड फ्रिक्वेन्सी। अब त्यसो हो भने अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकालौँ होइन त, एक्सपेक्टेड फ्रिक्वेन्सी निकालौँ, केमा निकालौँ पहिले x is equals to 0 है, x is equals to probability x is equals to 0 is equals to n भनेको कति रे 200 इन्टु e को पावर माइनस लेम्डा भनेको 0.53 हो, 0.53 इन्टु लेम्डा पावर भनेको 0.53 को power 0 by 0 factorial, 0 factorial कति भयो भन्नुहोस् त ल, कति भएछ e को पावर माइनस लेम्डा, e को पावर गर्नलाई यहाँ दिनु पर्यो है, यहाँ अब ई भनेर यस्तो दिएकै हुन्छ है। यो मैले बाई पोइजन गरिरहँदा पनि सिकाएको थिएँ, ई को माथि यस्तो कोठा भएको की भइहाल्छ, सिपसहित यो की थिच्नु भइहाल्छ। यस्तो क्यालकुलेटरमा चाहिँ यहाँनिर छ ठ्याक्कै हेर्नुहोस् त, ई को पावर टपमा भनेर यो आइएन इन लेखेको नेरी ठ्याक्कै दिएको छ, त्यो हामीले हेर्नु पर्यो ल। अब यो सिफ्ट गर्दा आइहाल्दो रहेछ, माइनस लाउन नबिर्सिनु फेरि हैन, 0.53 भयो ई को पावर त्यति हैन, इन्टु अब 0.53 पावर 0 भनेपछि त पावर 0 लगाइसक्यो त 1 हुने भयो त्यो त कुरा हैन। अब बाई 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल पनि सकिहाल्यो। अब गर्नु पर्यो 0 फ्याक्टोरियल भनेको कति हो त, 0 फ्याक्टोरियल, फ्याक्टोरियल लाउने हाम्रो यहाँ छ है, फ्याक्टोरियल लाउने यहाँ छ, त्यति गर्दा जतिको तति नै भयो, 0 फ्याक्टोरियल 1 भयो हैन, इन्टु 200 गर्दाखेरि 117 है, 117.72 72 हाम्रो आयो एउटा है त। अब probability x is equals to 1 हैन। अब प्रत्येकको निकाल्नु पर्यो नि त हो, यहाँदेखि यहीँसम्म हामीले निकाल्नु पर्दछ। त्यसो हुँदाखेरि 1 देखि 4 सम्म नै निकाल्नु पर्छ, 0 देखि 4 सम्म नै निकाल्नु पर्यो। 1 हुँदा के भयो त 200 इन्टु ई को पावर माइनस 0.53 इन्टु 0.53 को पावर 0.53 को पावर 1 बाई 1 फ्याक्टोरियल। यो भनेको कति भयो भन्दाखेरि ई को पावर माइनस 0.53 हो, 0.53 इन्टु यसलाई पहिले is equals to गरिहालौँ, इन्टु 0.53 हैन पावर 1 भने यति भयो, इन्टु 1 फ्याक्टोरियल भनेको 1 नै भयो, 200 गरिदिउँ कति भयो 62.39, 62.39 है, 117 62.39। ठिक छ। अब दुईमा गरौँ। दुईमा गरिरहँदा कति हुने भयो भन्दा P x is equals to 2, x is equals to 2 भनिरहँदा 200 into eco power minus 0.53 into 0.53को power 2 by 2 factorial is equals to कति हुने भयो त भन्दाखेरि इको पावर माइनस 0.53 हो, 0.53 जति आउँछ इन्टु 0.53को पावर 2 होइन त, बाई 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ, 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ, इन्टु 200 गऱ्यो भने हाम्रो कति भयो त? 16.53, 16.53 है। P x is equals to 2 भयो। P x is equals to 3 निकाल्नु पर्यो। 3 निकाल्दा कति भयो त? 200 इन्टु eco power minus lambda into lambda power r, r भनेको 3 होइन, यो यहाँ जे छ त्यही त आर हुने हो नि। 2 हुँदा 2 आर, 1 हुँदा 1 आर, 0 हुँदा 0 आर बाई 3 फ्याक्टोरियल भनेको कति भयो त भन्दाखेरि इको पावर फेरि है, इको पावर माइनस लेम्डा 0.53 हो, इन्टु 0.53 भनेको लेम्डा पावर 3 होइन, जति आयो बाई 3 फ्याक्टोरियल गरिदिने, 3 फ्याक्टोरियल इन्टु 200 गर्दाखेरि हाम्रो 2.92, 2.921 यति हाम्रो आयो। ठिक छ। अब अर्को छ पी भनेको एक्स is equals to 4 कति हुन्छ भन्ने कुरा भयो, is equals to 200 into eco power minus 0.53 into 0.53को power 4 by 4, sorry, अच्छा 4 फ्याक्टोरियल होइन, आर फ्याक्टोरियल भनेको 4 फ्याक्टोरियल is equals to कति हुने भयो त भन्दाखेरि इको पावर माइनस लेम्डा गर्दा eco power minus 0.53 eco power minus lambda into lambda power r 0.53को power 4 होइन त, बाई 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल जति भयो इन्टु 200 गर्ने, 200 गर्ने कति भयो? 0.3870, 0.3870। अब हेर्नुहोस् है, अब हामीले अघि खोजे जस्तो भने जस्तो केस आइसक्यो सम्भवतः, किनभने यो हामीले प्रत्येक चारैवटामा हामीले पाँचवटा के निकाल्यौँ त? के निकाल्यौँ हामीले? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्यौँ। सबै एक्सपेक्टेड हुन्, अब्जर्भ माथि छन्, एक्सपेक्टेड यहाँ छन्। अब एक्सपेक्टेड फ्रिक्वेन्सी हेर्नुहोस् त, दुईटा दुईटा 5 भन्दा मुनि आएको छ भने यसलाई त के गर्नु पर्यो? पुलिङ गर्नु पर्यो है। अब पुलिङ भन्ने काम गर्दै गरौँला। अब यति निकालिसकेपछि हाम्रो पोइजनको काम सक्यो है, पोइजनको काम सक्यो। अब हामीले गर्ने भनेको के त? अब हामीले गर्ने भनेको पोइजनको काम सिकिसकेपछि अब यो गुडनेस अफ फिटलाई हामी हेर्नुपर्छ है, गुडनेस अफ फिटलाई हामीले हेर्नु पर्दछ। ल त्यसो हुँदाखेरि अब now testing hypothesis भनौँ न, now testing, test TING testing hypo THESIS testing hypothesis होइन त, हाइपोथेसिस टेस्टिङ गर्ने। अब हाइपोथेसिस टेस्टिङ गरिरहँदा नि साथी के हुने भयो? पहिलोमा null hypothesis, null hypo THESIS null hypothesis H0 हामीले लेखिदियौँ। अब यो त नन प्यारामेट्रिक अथवा चाहिँ ई is equals to ओ गर्दा पनि भयो होइन त। अब हामीले के लेख्ने यहाँनिर? के लेख्ने? The observed data fit the expected data, XPECTED, expected data, अब्जर्भले एक्सपेक्टेडलाई fit गर्यो भन्ने कुरा हो होइन त। यति कुरा लेखे भइहाल्यो। अब अरू केही लेख्नु पर्दैन, यहाँ फिट त हो, फिट गरे कि छैन भनेर सोधेको छ, फिट गर्यो भनिदिने नलमा, फिटै गरेन भनिदिने अल्टरनेटिभमा। अनि त्यसो हुँदाखेरि अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पर्यो, alternative hypo THESIS H1 भनेको के त? There is the observed frequency भनौँ न, ACRVED observe QUENCY frequency अथवा यसैलाई डाटा भनेको observe data does not fit the expected frequency, XPECTED expected, FREQUENCY expected frequency। ठिक छ, यसरी हामीले गर्नु पर्यो है। H0 र H1 भइहाल्यो। अब H0 र H1 यसरी भइसके पछाडि अब हामीले गर्ने के हो त? टेस्ट स्ट्याटिस्टिक होइन र? Test statistic under H0, H0को अगेन्स्टमा हामीले गर्नु पर्यो है। अब अन्डर H0मा हामीले टेस्ट गर्ने हो भने के हुने भयो त? हेर्नुहोस् त, के हुने भयो त भन्दाखेरि chi square is equals to O chi square भन्ने हो नि त, ओ स्क्वायर बाई ई भयो तर होल समेसनमा हो नि, ओ स्क्वायर गर्ने हो। अब यो कति हुन्छ भन्ने कुरो एकैछिनमा हेरौँला। अहिलेका लागि हामी केमा जान्छौँ? क्यालकुलेसन्स अफ काई स्क्वायर भनेर वर्किङ नोट जस्तो गरेर गर्न थाल्छौँ। यहाँनिर क्यालकुलेसन्स अफ chi square है, काई स्क्वायर। अब काई स्क्वायर गरिरहँदा यहाँ के चाहियो? पहिलो कुरा अब्जर्भ फ्रिक्वेन्सी, त्यस पछाडि चाहियो एक्सपेक्टेड फ्रिक्वेन्सी, त्यस पछाडि चाहियो observe minus expected by expected यसको होल स्क्वायर होइन त। यति हामीलाई चाहियो। अब अब्जर्भ फ्रिक्वेन्सी लेखिदिउँ ल। अब्जर्भ फ्रिक्वेन्सी भनेको त माथि गिभन जे छ त्यही अब्जर्भ हो। कति दिएको छ? 120 60 15 4 1, 120 60 15 4 1 लेखिदिउँ। 120 60 15 4 1, 1 2 3 4 पाँचवटा भयो, सकिहाल्यो। अब उतापट्टि हाम्रो कति छ? एक्सपेक्टेड हाम्रो कति छ हेर्नुहोस् त है, 117 72 62 39, 117 72 62 39, 117 72 62 39 होइन त, 62 39। अर्को भनेको 16 53 2 921, 16 53, यसको छ 16 53 2 921 होइन, 2.921। अनि अर्को छ 0.3870, 0.3870। ल अब हेर्नुहोस् है साथी, यो एक्सपेक्टेड अब्जर्भ फ्रिक्वेन्सी जेसुकै होस् बालै भएन। यो अब्जर्भ फ्रिक्वेन्सीलाई हेरेर हामी कहिले पनि पुलिङ गर्दैनौँ। पुलिङ गर्ने भनेको जम्मा जम्मी हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सीलाई हेरेर हो। अब एक्सपेक्टेड फ्रिक्वेन्सीमा एउटा अथवा दुईटा कति कुनै पनि अङ्क 5 भन्दा कम्ती आयो भने पुलिङ गर्ने हो है। अनि यता पनि पुलिङ चाहिँ गर्छौँ, तर इन्डिभिजुअल यसको करस्पोन्डिङ भ्यालुलाई मात्रै पुलिङ गर्छौँ। ल जस्तै यहाँ 4 थियो नि, यहाँ चाहिँ कटेर 5 भन्दा ज्यादा आयो भने पुलिङ गर्नु पर्दैन है, त्यो 5 यता कट्यो भने सक्यो। ल अब त्यसो हो भने साथी अब हेर्नुहोस् त, तपाईँले यो र यो सानो देख्नुभयो, पहिले जुन जुन 5 पुग्दैन नि तिनीहरूलाई जोड्न खोज्ने, अनि त्यो साना साना जोडेर 5 पुग्यो भने पुगिहाल्यो, पुगेन भने अर्कोलाई जोड्ने। हेर्नुहोस् त, यो 2 छ, यो 0 छ, 5 पुग्छ? पुग्दैन। भनेपछि अब हामीले के गर्नु पर्यो? यो तीनवटालाई जोड्नु पर्यो है त। हो ल, अब के केलाई जोडेर पुलिङ गर्नु पर्यो रे साथी? माथिको तीनवटालाई जोडेर पुलिङ गर्नु पर्यो। यो जोड्नु पर्यो, अनि फेरि जोड्नु यहाँ गएर यो जोड्नु पर्यो, अनि फेरि यहाँ गएर हाम्रो यो जोड्नु पर्यो। तीनवटालाई जोडेर अनि बल्ल हामी पुलिङ गर्छौँ। अब यहाँ तीनटा जोडेपछि यो पनि तीनटा जोड्नु हाम्रो बाध्यता हो। यहाँ तीनटा जोडेपछि यहाँ पनि तीनटा जोड्नै पर्छ हाम्रो। ल त्यसो हो भने यहाँ पनि हामी तीनटा जोडिदिन्छौँ है, यहाँ पनि हामी तीनटा जोडिदिन्छौँ। ल ठिक छ, ल यति कुरा भयो। अब यो तीनटा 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 जोडिसकेपछि अब तीनटा जोडेर हामी के लेख्छौँ? यहाँनिर लेख्छौँ। तीनटा जोडेर हामी यहाँनिर लेख्छौँ, तीनटा जोडेर हामी यहाँनिर लेख्छौँ हो। ल त्यसो हो भने कति लेख्छौँ त? जति हुन्छ त्यति लेख्छौँ। 15 4, अब यो त त्यसै 5 कटिहाल्यो, 16 हुने बित्तिकै 15 प्लस 4 प्लस 1 कति भयो? 20। यहाँ 20 भयो। यहाँ कति भयो? 16.53 प्लस 2.921 प्लस 0.3870, यो भनेको कति भयो त? 19.838, 19.838 हो।
यति भयो। अब यो तिनवटा मध्येको 20 भइसक्यो। अब 20 र 19को काम गर्ने हो, अरू माथिको दुईटा गर्ने हो, सक्यो है। अब यो तिनवटा हामीले मर्ज गरेकोलाई गर्नु पर्दैन, ठिक छ। ल त्यसो हो भने अब यहाँ के हो त, अलि पर लेखेँ ल मैले, O minus E square by E हामीले गर्नु छ। अब हेर्नुहोस् त, 120, 120, 120 माइनस 117.72 हो, जति आउँछ यसको स्क्वायर गरिदिने, बाई 117.72ले भाग लाउने, कति भयो? 0.044। यो कति भयो? 0.044 है, 0.044 यति हाम्रो आयो। अब 60 र 62को कति भयो त? 60 माइनस 62.39, यो भनेको हाम्रो दुई पोइन्ट कति भयो? अब यसलाई स्क्वायर गर्ने, भागा गर्ने 62.39ले हो, कति भयो? 0.09155, 0.09155 यति भयो। अब यो तिनवटा मध्ये त साथी, तिनवटा त हामीले पुलिङ गरिसकेका छ भने अब योलाई जोड्ने होइन, 15, 16, 4, 2 हेर्ने होइन, जति पुलिङ गरेर भएको छ यो पुलिङ पुलिङ गरेकोलाई हेर्ने है। त्यसो हुँदाखेरि अब पुलिङ गरिरहँदा हेर्नुहोस् त, 20 र 20 माइनस 19 पोइन्ट, 20 माइनस 19.838, 838 जति आउँछ त्यसको स्क्वायर गर्ने, बाई 19.0838, 0.38, 19.838 हौ, 838 गरिरहँदा हाम्रो कति भयो त? 0.00132, 132 यति गर्ने। अब यो टोटल गर्दाखेरि यहाँ समेसन आइहाल्छ। समेसन ओ माइनस ई को whole square by E is equals to गरिदिने, कति भयो त यो भन्दाखेरि जति छ त्यति प्लस 0.09155 प्लस 0.044 गरिदिने, यो कति भयो? 0.1368, 0.1368 यति चाहिँ हाम्रो एन्सर आयो है। यो जम्मा जम्मी काई स्क्वायर भयो। अब यो भन्नु भनेको त काई स्क्वायर होइन त, काई स्क्वायर भयो 0.1368। यो भनेको अब यहाँ लेखिदिउँ 0.1368, 68 यसरी है साथी। ल हुन त बाइनोमियल भनोस्, पोइजन भनोस्, केही बालै भएन नि, होइन र? जेसुकै भनोस् न, हामीले गर्ने आफ्नो ट्र्याक नछोडिकन गर्ने हो, जे गर्नु पर्ने त्यही गर्ने हो। यसले बाइनोमियल भने पनि पोइजन भने पनि फरक त के पर्छ र, होइन त? फरक त हामीलाई केही पनि पर्नेवालै छैन है। यो तरिकाले गरियो भने त अझै मजाको भइहाल्यो है, समस्या हुँदै भएन। यो तरिकाले हामी गरिदिन्छौँ है त। ल यो तरिकाले हामी गरिदिन्छौँ, ठिक छ। अब यो भइरहँदा यहाँ माथि त आयो। अब आइसकेपछि अब हामीले गर्ने के हो त भन्दाखेरि अब के हो त, level of significance, level of significance है, level of significance alpha. Level of significance alpha भनिरहँदा अल्फा कति त? लेभल अफ सिग्निफिकेन्स हाम्रो अल्फा कति त भनिरहँदा अल्फा कति साथी? दिएको छ भने दिइहालो, दिएको छैन भने 5% है। केही भने छैन, केही भने छैन भने 5% लगाइदिने, 5% भनेर भनिदिने। अनि यतापट्टि एजुम भन्दा पनि भयो ल, एजुम गरेको है भन्न खोजेको। अब आउँछ डिग्री अफ फ्रिडमको कुरो। Degree of freedom, DEGRE degree of FREEDOM freedom, degree of freedom DF है, डिग्री अफ फ्रिडम। अब डिग्री अफ फ्रिडम भनेको यहाँ के हुन्छ, आँखा चिम्लेर लेखिदिनु, एन माइनस वान त भइहाल्छ यो एक्सपेक्टेड क्यालकुलेसन गरे बापत, अनि माइनस अर्को के वान माइनस के टू हुने भयो, हो नि। अब एन भनेको कति भन्दा यो गन्दा भइहाल्यो। सुरुमा यहाँनिर कति छ हेर्नुहोस् त ल, गन्दा 1, 2, 3, 4, 5, 0देखि 4 जान्छ भने अब्जर्भ फ्रिक्वेन्सी 5 होइन त, 5 भयो। त्यसो हुँदाखेरि 5 हुने भयो, या त एन भनेको 5 हुने भयो, माइनस 1 हाम्रो एक्सपेक्टेड क्यालकुलेसन गरे बापत, अर्को माइनस के वान भनेको त हाम्रो बाइनोमियल र पोइजनको लागि हो। अनि पोइजनको हामीले लेम्डा क्यालकुलेसन गरेको होइन, लेम्डा क्यालकुलेसन गरेको 1 रुपियाँ है। अब के टू, अब के टूले हाम्रो कतिवटा घटायो हेर्नुहोस् त। सुरुमा हाम्रो कति थियो, 1, 2, 3, 4, 5वटा थियो।
हैन? सुरुमा हामीले पुलिङ गर्नुभन्दा अगाडि 5वटा थियो, अनि 5वटा चाहिँ पुलिङ गर्नुभन्दा अगाडि भइरहँदा अहिले कतिवटा भयो त? 1, 2, 3वटा मात्रै भयो। हेर्नुहोस् त कतिवटा भयो, यतापट्टि 1, 2, 3वटा मात्रै भयो, हैन? सुरुमा 5वटा थियो, अहिले 3वटा मात्रै भयो भनेपछि कतिवटा घटेछ? 2वटा घटेछ भने के टू 2 घट्नु पर्यो। भनेपछि कति भयो त भन्दाखेरि 5, 4 भनेको यहाँ त 1 मात्रै भयो, डिग्री अफ फ्रिडम त 1 मात्रै भयो है त। अब डिग्री अफ फ्रिडम भइसकेपछि अब टेबुलेट भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु, टेबुलेटेड अथवा सिआरआई क्रिटिकल भ्यालु, टेबुलेट अथवा क्रिटिकल भ्यालु, टेबुलेट अथवा क्रिटिकल भ्यालु भनिरहँदा हाम्रो के जाने भयो त भन्दाखेरि chi square tabulate, chi square tabulate value at 5% level of significance, 5% level of significant and 1 degree of freedom, एउटा डिग्री अफ फ्रिडममा, हैन त? अब यति भइराख्दा के हुने भयो हेर्नुहोस् त। अब हामीले हेर्नै पर्छ 5%को एकमा कति हुन्छ भन्ने कुरा हामीले हेर्नै पर्छ। ल अब हाम्रो कहाँ छ भन्दाखेरि टेबल हेरौँ, table Z test Z table भनेर यहाँ छ। यहाँनिर चट्टसँगले हेरौँ काई स्क्वायरको कहाँ छ हाम्रो, हो ल यहाँ काई स्क्वायर यहाँ छ। कति हेर्नु पर्यो अरे साथी? 5% 1 डिग्री अफ फ्रिडममा, 5% 1 डिग्री अफ फ्रिडममा भनेको 5% भनेको यहाँ, 1 डिग्री अफ फ्रिडम भनेको 3.841, 3.841 भनेको x square tabulate is equals to 3.841 यति हाम्रो आयो। अब एउटै मात्रै चरण छ, comparison and decision, COMPARISION, comparison and decision, DECESSION, comparison and decision. Comparison and decision भनिरहँदा हाम्रो के जाने भयो त? कम्पेरिजन एन्ड डिसिजनमा के जाने भयो? लेम्डा सरी काई स्क्वायर टेबुलेसन्स कति छ? टेबुलेसन्स 3.84, 3.84 1, हैन? अब के भयो त भन्दाखेरि यो ठुलो भयो कि सानो भयो? हामीले त क्यालकुलेटसँग हेर्नुपर्ने, भनेपछि यो पक्कै पनि ठुलो भयो। हाम्रो त अर्को कति छ त? 0.1368 मात्रै छ। त्यसो हुँदाखेरि यो ठुलो भयो। कति त? काई स्क्वायर क्यालकुलेसन्स 0.1368 है त। यो ठुलो भयो, यो सानो भयो। क्यालकुलेसन सानो भयो भने के हुने भयो त? It is not significant, it is not significant. अब not significant भयो भने के भयो त? H0 is accepted, H0 is accepted भनेर हामीले लेखिदिनु पर्यो। अब H0 accepted भनिरहँदा है, H0 accepted भनिरहँदा अब के हुने भयो? H0 accepted भन्दा कसको भाषा बोल्नु पर्यो? कसको भाषा बोल्नु पर्यो? यसको भाषा बोल्नु पर्यो। यो भनेको यो भने यो H0 accept भएपछि H0कै भाषा बोल्ने, होइन त? ल त्यसो हो भने यहाँनिर ल्याएर चट्टसँगले राखिदिने, यसलाई सरर सारेर कुद्दैन त फेरि। कुदेन है आज चाहिँ यो, नभए कुद्थ्यो। मिलाउनै खोज्छु म। ल यसरी आउँदो रहेछ होइन, ठिक छ। ल यहीँ भयो, ल कुदेन आज। The observed data fit the expected data भनेर लेखिदिने, हाम्रो जम्मा जम्मी सकिहाल्यो है त। यसरी लेख्नुपर्छ साथी है। यो हामीले पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित भएर गऱ्यौँ। अब हामी जम्मा लुप गर्नु पर्ने, सरी हाम्रो चाहिँ पुल गर्नुपर्ने कुरा यति मात्रै हो, यस्तै उस्तै कुरा हामीले पुल गर्नुपर्ने हो है। अब यो हामीले भइहाल्यो, सबै कुरा थाहा भइहाल्यो। यसै गरी गर्ने हो, डिग्री अफ फ्रिडम नझुक्किने, यस्तै यस्तै तरिकाले हामीले पर्फर्म गर्नुपर्छ है। अब यति भइरहँदा साथी हामीले हाइपोथेसिस टेस्टिङ लगभग लगभग सिद्ध्यायौँ। अब पपुलेसन भेरिएन्सको एउटा क्वेसन्स गर्दाखेरि सकियो। अब हाइपोथेसिस अध्ययन भइरहँदाखेरि हामीले कति चाहिँ गर्यौँ भन्दाखेरि जेड टेस्टबाट है, स्योर एन्ड सर्टेन आउने मार्क्स जोडिहालौँ। जेड टेस्टबाट हाम्रो डबल मिनबाट 7.5 मार्क्स फिक्स है, अनि डबल प्रोपोर्सनबाट 7.5 मार्क्स फिक्स। यो तपाईँको फिक्सै भयो, यो 100% जस्तो फिक्स भयो। अब यो जेड टेस्टबाट, अब टी टेस्टबाट भन्ने हो भने टी टेस्टबाट यहाँ पेयर टी टेस्ट भन्ने छ, पेयर टी टेस्ट भन्ने छ। पेयर टी टेस्टबाट तपाईँको 7.5 मार्क्स फिक्स है, 7.5 मार्क्स फिक्स। अनि त्यस पछाडि आउँछ एफ टेस्ट। एफ टेस्टमा आउँछ एनोभा। एनोभाबाट तपाईँको 15 मार्क्स फिक्स है, 15 मार्क्स 15 मार्क्स फिक्स है, यहाँबाट 15 फिक्स। अनि आउँछ हाम्रो काई स्क्वायरबाट, काई स्क्वायरको केबाट? इन्डिपेन्डेन्ट एट्रिब्युट, इन्डिपेन्डेन्ट एट्रिब्युटबाट हाम्रो कति मार्क्स फिक्स? 7.5 मार्क्स फिक्स है। अब यति भइरहँदा यो चारवटा मध्येबाट हामीलाई एउटा अथवा दुईटा 5 मार्क्सको पनि आउने गर्छ ल। यो चाहिँ फिक्सै हो, यति चाहिँ फिक्सै बुझ्नु। डबल मिन पढेर जानु जानु आउँछै आउँछ, डबल प्रोपोर्सन पढ्नु पढ्नु आउँछै आउँछ, पेयर टी टेस्ट पढ्नु पढ्नु आउँछ, यो पनि आउँछ, यो सबै कुरा आउँछ। यति भइरहँदा कति भयो हेर्नुहोस् त, यो दुईटा जोडे 15, यो 15, यो दुईटा जोडे 15 भने 15 3 45 भयो। अब कतै न कतैबाट तपाईँलाई 5 मार्क्सको दुईटा प्रश्न आउँछ योभन्दा, चाहे सिङ्गल मिनबाट होस्, चाहे सिङ्गल प्रोपोर्सनबाट होस्, चाहे डिपेन्डेन्ट डबल मिनबाट होस् होइन, अथवा भनौँ भेरिएन्स रेसियो टेस्टबाट होस्, यताबाट अथवा यहीँ यसैको पनि हाम्रो गुडनेस अफ फिटबाट, जतैबाट आओस् एउटा दुईटा 5 मार्क्सको प्रश्न आउँछै आउँछ। त्यसो हुँदाखेरि हाम्रो 50 अथवा 45देखि 55 मार्क्सको चाहिँ एउटै च्याप्टरबाट आउँछ, जुन हामीले कभर गरिसक्यौँ है। यति कुरा हामीले बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि अब फर्दर क्वेसन्स प्र्याक्टिस गर्नु। अब हाम्रो स्याम्पलिङ इस्टिमेसन्स र प्रोबाबिलिटीको च्याप्टरहरू बाँकी नै छन्, त्यसबाट धेरै प्रश्न आउँदैनन् है। धेरै स्याम्पलिङबाट त साढे पाँच, सरी, 5 मार्क्सबाट आउने हो, सर्ट क्वेसन स्याम्पलिङबाट आउने हो, सजिलो छ, 5 मार्क्स मात्रै हो, हामी खुइका खुइ गर्न सकिहाल्छौँ। अनि बाँकी प्रोबाबिलिटीबाट पनि हामीलाई 7.5 मार्क्सका दुईटा अथवा 5 मार्क्सको पनि मिसाएर त्यहाँबाट 15-20 मार्क्सको प्रश्न आउँछ, त्यसलाई पनि हामी सम्बोधन गर्छौँ। अब त्यसो भने दुईटा हाम्रो च्याप्टर बाँकी भयो। यति भन्दै भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ है। अब बाँकीको भिडियोमा हामी अरू च्याप्टरहरू र अरू छुटेका कन्टेन्टहरू पनि समावेश गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।